त जनताबाट ल्याउनु पर्यो नि जज। जनतामा के 3 करोड नेपालीमा जज छैन? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, 3 करोड नेपालीमा जज हुने क्षमता छ कि छैन? तपाईँ मध्येमा पनि होला, अरूमा पनि होला, अरूमा पनि होला।
तीनजना।
उनीहरू त के बाबुराम भट्टराई मात्रै जज हुन सक्छ कि सुशीला कार्की मात्रै जज हुन सक्छ? अरू छैनन्?
यो प्यानल त पाँचजनाको प्यानल हुन्छ, तीनजनाको चाहिँ अगाडि आयो।
5 जनाको त्यही त होइन, मैले बुझेँ 5 जनाको प्यानलमा नेपाली जनताबाट छान्नु पर्यो। यो राजनीति गरेर कलङ्क लागेका, या आतङ्ककारीबाट आएका, कुनै पनि भ्रष्टाचार लागेका, महाअभियोग लागेका यस्ता व्यक्तिहरू जज हुन सक्दैनन्। यदि तपाईँ यो कार्यक्रम गर्न चाहनुहुन्छ र सच्चा तपाईँले यदि लिडर छान्न चाहनुहुन्छ भने जसरी लिडर तपाईँ छान्दै हुनुहुन्छ वान बाई वान गरेर, त्यसरी नै तपाईँले चाहिँ जजहरू पनि छान्न म अनुरोध गर्दछु। र अहिलेका जो तपाईँले राख्नुभएका जजहरूलाई म यी जज मान्दै मान्दैन, किन भन्दाखेरि यिनीहरूसँग खुदै आफै गर्न सक्ने त्यो क्षमतै छैन। बाबुराम भट्टराई भनेको एउटा आन्दोलन गरेर एउटा हतियार चलाएर आएको 17,000 नेपाली नागरिक मारेर आएको मान्छे हो, स्वाभाविक कुरा। उनीहरूले आफूले आफू उसले कसरी लिडर नेतृत्व उसले गर्न सक्छ र उसले कसरी लिडर छान्न सक्छ? सुशीला कार्कीज्यूलाई यति उहाँ सक्षम व्यक्ति र एउटा निडर हो र एउटा लिडर मान्छे हो भने उहाँलाई किन महाअभियोग लाग्थ्यो? कुनै पनि लिडरलाई, म संसारको कुरा गर्दैछु, कुनै पनि लिडर जुन व्यक्तिमा लिडर गर्ने क्षमता हुन्छ उसलाई न राष्ट्रले हेप्छ, न कुनै महाअभियोग लाग्छ, न नेपाली कुनै पनि त्यो देशका नागरिकहरूले गाली गर्छ। यदि रविन्द्र मिश्र लिडर हो भने जजमा, यदि रविन्द्र मिश्र जज हो भने, जज हुन सक्छ भने स्वयं ऊ लिडर हुन सक्नु पऱ्यो नि पहिला। नम्बर 1मा लिडर भइसकेपछि लिडरको पनि लिडर भनेको जज हो कि जजले निर्णय गर्ने हो नि। सिस्टम कस्तो हुनुपर्थ्यो भने नि the leader छान्नलाई एउटा त प्रवेश निःशुल्क हुनुपर्ने हो मेरो विचारमा, तर यहाँ 1000 रुपियाँ फी तोकिएको छ, यो सरासर यो गलत हो। त्यो किसिमको व्यवस्था रवि लामिछानेज्यूले राखेको भए र सर्वसाधारण एउटा सामान्य व्यक्तिले पनि भाग लिन पाउँथ्यो कि उसँग क्षमताको विकास त हुन्थ्यो नि।
नमस्कार, हाम्रो टिभी हेरेर आउनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। हामी विभिन्न व्यक्तित्वहरूको सँगको कुराकानी गर्ने क्रममा आज भने युवा नेता सुभाष चन्द्र गिरीसँगको कुराकानीलाई अगाडि बढाउनेछौँ। स्वागत छ सुभाष चन्द्र गिरीज्यूलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु, मलाई यहाँ हाम्रो टिभीमा बोलाइदिनु भएको म धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ, युवा नेतृत्वकर्ता पनि हुनुहुन्छ।
हो।
खास यो नेता भनेको के हो, कस्तो हुनुपर्छ नेता?
नेता भनेको त लिड गर्ने क्षमता भएको, राष्ट्रलाई व्यवस्थापन गर्न सक्ने र आफैमा आफै लिडरको क्षमता भएकोलाई नेता मान्दछु म। र अहिले मैले देखेअनुसारको अहिले जतिपय लिडरहरू जन्मिए नेपालमा अलिकति कमजोर खालका लिडर र आफ्नो आफन्त र आफ्नो अस्तित्व उसमा अहमतामा बढी बिक्ने भएको हुनाले त्यो किसिमको लिडर होइन। लिडर भनेको त देश र जनताले जन्माउने हो, देश र खासमा त देशले जन्माउने हो। त्यसभन्दा पछि देशलाई आवश्यक परेको भौगोलिक वातावरण, नेपाली नागरिक या देशका जनता, त्यो देशका नागरिक, त्यो देशको वातावरण, त्यो देशको विभिन्न कुराहरूलाई संरक्षण गर्न सक्ने क्षमता भएको एउटा लिडरलाई नै म नेता मान्दछु। र यो किसिमको अहिलेको तुलनामा नेपालमा चाहिँ मैले यो किसिमको लिडर देखेको छैन।
खास लिडर, अहिलेको लिडरहरूमा तपाईँले के कस्तो कमजोरी देख्नुभयो? खास लिडर हुँदाखेरि चाहिँ कस्तो खालको गुणहरू चाहिँ उहाँहरूसँग हुनुपर्छ?
यही त ठुलो कमजोरी भयो। जस्तै लिडरमा हुनुपर्ने क्षमता र उहाँहरूले त्यो लिडरमा हुनुपर्ने क्षमता अध्ययन नगरेर एकैचोटि उहाँहरू चाहिँ अलिकति लोभ र मोहमा र आफन्तको भावनामा अगाडि बढेको हुनाले देशको अवस्था यस्तो परेको, नेपालको अवस्था। जस्तै अहिले लिडर किन खोज्नु पर्यो भनेपछि यहाँभन्दा अगाडिका लिडरहरूले गर्न नसकेको अवस्था भएर त देशको लिडर खोजिन आवश्यक पर्यो नि त। त्यसैले म के भन्छु भने नि, अहिलेका जुन लिडरहरूमा देखिएको जुन क्षमता छ नि, क्षमता अलिकति भएन, जो कि आफैमा आफै नेतृत्व गर्न सक्ने क्षमता भएन, अर्काको भर पर्ने, विभिन्न देशहरूसँग झुकेर खाने, आइएनजिओ एनजिओहरू मार्फत देश चल्ने, रेमिटेन्स मार्फत देश चल्ने हो त। कुनै पनि लिडरले त्यो गर्न दिँदैन। लिडरले भनेको त आफैमा क्षमता जन्माउनु पर्यो कि आफ्नो लागि, जस्तै आफैले भात पकाएर, दाल पकाएर, रोटी तरकारी पकाएर आफैले खान सक्नु पर्यो, अर्काले पकाइदिएर ल्याएर मुखमा खुवाइदिने होइन नि लिडरलाई। त्यो किसिमको नेपालमा व्यवस्था भएको हुनाले अहिलेको यो लिडर खोज्नुपर्ने आवश्यक परेको अवस्था म देख्दछु।
अब तपाईँले कुरा उठाइहाल्नुभयो, लिडर खोज्नको आवश्यकता भन्नुभयो। अहिले चर्चित सञ्चारकर्मी रवि लामिछानेले the leader भन्ने एउटा प्रोग्राम चाहिँ रियालिटी सो चाहिँ अगाडि बढाइराख्नु भएको छ।
होइन, उहाँले एकदम राम्रो, म उहाँलाई शुभकामना पनि दिन्छु।
कतिको सान्दर्भिक छ यो समयमा?
होइन, कार्यक्रम एकदम सान्दर्भिक छ र स्वाभाविक म कार्यक्रमलाई मान्दछु, तर त्यो कार्यक्रम अलिकति सिस्टममा जाओस् पनि भन्न चाहन्छु। किन भन्दाखेरि सिस्टमभन्दा अलिकति आउट अफ उसमा जाँदैछ मैले देखे अनुसारको।
कसरी जाँदैछ यो?
यो यस्तो भयो कि जो कि रवि लामिछानेज्यूलाई म यो कार्यक्रम गरेकोमा त म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, उहाँले जुन किसिमका लिडर छान्ने जजहरू राखेको छ नि, जजको विषयमा अलिकति बोलेँ है मैले। जजको विषयमा म के भन्न चाहन्छु भने नि सुन्नुहोस्, जो कि स्वयं व्यक्ति जज हुने स्वयं व्यक्ति नै लिडर छैन। म भन्छु जज कुनै पनि जज हुनलाई जज हुन सक्ने क्षमता हुनु पर्यो, जो कि आफैमा लिडर हुन क्षमता भएपछि पो उसले जजको भूमिका निर्वाह गर्नु पर्यो। जस्तै बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, उहाँ ठिक छ विद्वान मान्छे हो, म उहाँलाई पढाइ लेखेको एउटा इन्जिनियरको हिसाबले PhD गरेका मान्छे, उहाँलाई म सम्मान गर्छु। तर उहाँसँग लिडर गर्ने र उहाँसँग देशलाई कसरी बचाउने, देशको इतिहास के, देशको के कुरा र आफू आफै कसरी लिडर भन्ने क्षमता छैन। उहाँलाई 3 करोड नेपाली जनतालाई नै त थाहा पाएकै कुरा त हो नि यो, हो कि नि? ल भन्नुहोस् पत्रकारमा तपाईँलाई मै सोधेँ एउटा क्वेसन, कस्तो सोधेँ भने बाबुराम भट्टराई भनेको एउटा आन्दोलन गरेर एउटा हतियार चलाएर आएको 17,000 नेपाली नागरिक मारेर आएको मान्छे हो, स्वाभाविक कुरा। उनीहरूले आफूले आफू उसले कसरी लिडर नेतृत्व उसले गर्न सक्छ र उसले कसरी लिडर छान्न सक्छ, नम्बर 1। र हाम्रो यतातिर अर्को सुशीला कार्कीज्यूको पक्षमा पनि मैले जोडेँ, रवि लामिछानेज्यूले जुन राख्नु भएको छ त्यो विषयमा सुशीला कार्कीज्यूलाई यति उहाँ सक्षम व्यक्ति र एउटा लिडर हो र एउटा लिडर मान्छे हो भने उहाँलाई किन महाअभियोग लाग्थ्यो? कुनै पनि लिडरलाई, म संसारको कुरा गर्दैछु, कुनै पनि लिडर जुन व्यक्तिमा लिडर गर्ने क्षमता हुन्छ उसलाई न राष्ट्रले हेप्छ, न कुनै महाअभियोग लाग्छ, न नेपाली कुनै पनि त्यो देशका नागरिकहरूले गाली गर्छ, न कुनै विश्वको इतिहासले उसलाई चाहिँ हेप्न सक्छ। त्यसैले म भन्छु, म रवि लामिछानेज्यूलाई अर्को पनि एउटा म यहाँबाट सन्देश के दिन चाहन्छु भने, यो हाम्रो टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई, यदि तपाईँ यो कार्यक्रम गर्न चाहनुहुन्छ र सच्चा तपाईँले यदि लिडर छान्न चाहनुहुन्छ भने, जसरी लिडर तपाईँ छान्दै हुनुहुन्छ वान बाई वान गरेर, त्यसरी नै तपाईँले चाहिँ जजहरू पनि छान्न म अनुरोध गर्दछु। र अहिलेका जो तपाईँले राख्नुभएका जजहरूलाई म यी जज मान्दै मान्दैन, किन भन्दाखेरि यिनीहरूसँग खुदै आफै गर्न सक्ने क्षमतै छैन। जस्तै उहाँले रविन्द्र मिश्रको पनि कुरा गर्नुभएको थियो, मैले सुनेको थिएँ कता कता उहाँ पनि लिडरमा आउनुभयो भनेर। यदि रविन्द्र मिश्र लिडर हो भने जजमा, यदि रविन्द्र मिश्र जज हो भने, जज हुन सक्छ भने स्वयं ऊ लिडर हुन सक्नु पऱ्यो नि पहिला।
लिडर आउने जजमा
नम्बर 1मा लिडर भइसकेपछि लिडरको पनि लिडर भनेको जज हो कि, जजले निर्णय गर्ने हो नि। जस्तै एउटा अदालतमा सानो मुद्दा पर्छ, मुद्दा परिसकेपछि त्यो मुद्दा फाइनल गरिदिने, लिडरहरूको बिचमा मुद्दा पऱ्यो भने लिडरले फाइनल गरिदिने भनेको जजले हो। जज भनेको न्यायाधीश हो नि। त्यो न्यायाधीश हुन सक्ने त स्वयं आफू लिडर हुन सक्नु पऱ्यो नि। सब नम्बर एकमा उनीहरू लिडर भइसक्यो। जस्तै रविन्द्र मिश्र त किन दुई दुईचोटि चुनावमा हार्नुभयो उहाँ, अघिल्लो संविधान यो उस चुनावमा पनि उठ्नु भएको थियो, यो स्थानीय तहको चुनावमा पनि उठ्नु भएको थियो, अस्तिको यो उपनिर्वाचनमा पनि उठ्नु भएको थियो, खै किन हार्यो उहाँको पार्टीले? यदि उहाँ लिडर गर्ने क्षमता उहाँसँग भयो भने र उहाँले आफै आफै लिडर उहाँ भयो, 100% लिडर हुनुहुन्थ्यो। किन भन्दाखेरि उहाँलाई जनताले पत्याउँदैन, उहाँ लिडर होइन, यसलेसँग लिडर गर्ने क्षमता छैन र जज हुन सक्दैन भनेर चाहिँ जनताले नपत्याएर त उसलाई भोट नहालेको।
अब तपाईँको विचार,
त्यही किसिमले म रवि लामिछानेज्यूलाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, जुन किसिमको उहाँले गर्न खोज्नुभएको कार्यक्रम, जुन किसिमको the leader भन्ने प्रोग्राम ल्याउनु भयो, म अत्यन्त खुसी छु होइन। म त्यो कार्यक्रमलाई म हेरिरहेको छु। हेर्ने क्रममा म जजहरू परिवर्तन गर्न, अलिकति जजलाई चाहिँ हेरफेर गरेर जनताबाट जज चुन्नलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अब जनताबाट भन्नुभयो तपाईँले यदि तपाईँको विचारमा यो जजहरू ठिक भएन भनिरहँदाखेरि यो परिप्रेक्ष्यमा नेपालमा चाहिँ जज हुन लायकका व्यक्तित्वहरू तपाईँले देख्नु भएको छ कि छैन?
हो, जज हुन लायकका व्यक्तित्वहरू अहिले छँदै छैनन् मैले देखे अनुसारका। जो कि होइन, तपाईँले सुन्नुभयो होला, अलिकति बुढापाका मात्रै जज हुन्छ। जज त जनताबाट ल्याउनु पऱ्यो नि जज। जनतामा कि 3 करोड नेपालीमा जज छैन? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, 3 करोड नेपालीमा जज हुने क्षमता छ कि छैन? तपाईँ मध्येमा पनि होला, अरूमा पनि होला, अरूमा पनि होला।
तीनजना,
उनीहरू त के बाबुराम भट्टराई मात्रै जज हुन सक्छ कि सुशीला कार्की मात्रै जज हुन सक्छ? अरू छैनन्।
यो प्यानल त पाँचजनाको प्यानल हुन्छ, तिनजनाको चाहिँ अगाडिको हो।
5 जनाको त्यही त होइन, मैले बुझेँ 5 जनाको प्यानलमा नेपाली जनताबाट छान्नु पर्यो। यो राजनीति गरेर कलङ्क लागेका, या आतङ्ककारीबाट आएका, कुनै पनि भ्रष्टाचार लागेका, महाअभियोग लागेका यस्ता व्यक्तिहरू जज हुन सक्दैनन्।
तपाईँको भने चाहिँ आरोपित व्यक्तिहरूले जज गर्न सक्दैन भन्ने तपाईँको भनाइ।
आरोपित हो, म यही हो, मैले भन्न खोजेको आरोपित व्यक्ति जज हुन सक्दैन। कुरा बुझ्नुहोस्, म यही भन्छु कि हाम्रो टिभी हेरेर रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आरोपित लागेका र आफैमा असक्षम भएका व्यक्तिहरू कहिले पनि जज हुन सक्दैन, कुनै पनि यिनीहरूले जज हुन पनि सक्दैन र लिडर छान्न पनि सक्दैनन्। म ग्यारेन्टीका साथ म भन्छु।
अब तपाईँसँग हामी लगभग लगभग यो विषयमा, जजको विषयमा कुराकानी उठ्यो।
हो,
अब अलिकति म तपाईँलाई यो जुन रियालिटी सोको विषयमा नै जान्छु कि यो रियालिटी सोले वास्तविक लिडर पाउँछ अथवा देशलाई वास्तविक लिडर दिन सक्ला?
मैले यो असम्भव देखेको छु।
किन असम्भव देख्नु भएको छ?
यो होइन, रियालिटी सोले खासमा लिडर त दिँदैन। रियालिटी सोले त उयो जुन मान्छे रियालिटी सोबाट आउँछ त्यसको मात्रै विकास हुने हो, उसको दिमागी, उसको व्यक्तिगत विकास हुने हो।
अन्त
तर वास्तविक लिडर भनेको त आन्दोलनले जन्माउँछ कि आन्दोलन।
त्यो पनि त एक प्रकारको आन्दोलनै हो नि, होइन र भने?
जब राज्यमा सुन्नुहोस्, जब राज्यमा अप्ठ्यारो पर्यो, राज्य विखण्डन हुन लाग्यो, अब राज्य कसले बचाउने त भन्दाखेरि एउटा लिडरले बचाउने हो कि। त्यो लिडर त जनताले चुनेर पठाउने हो, एउटा व्यक्तिले प्रोग्राम गरेर उ गरेर चुन्ने होइन नि।
त्यो पनि त एउटा एक प्रकारको आन्दोलन हो नि त। रियालिटी सो भनेको पनि त विभिन्न व्यक्तित्वसँग चाहिँ टक्कर गर्नु पर्यो, उसले वाद विवाद गर्नु पर्यो, वक्तृत्व कला गर्नु पर्यो, त्यस पछाडि त एउटा जो मान्छे अगाडि आउँछ त्यो त लिडर हुने भनेपछि त्यो पनि आन्दोलन होइन र भने।
हो त्यो मैले भने त मैले तपाईँलाई कुनै पनि हो, त्यो पनि आन्दोलन हो, ठिक छ, त्यो त बनाएको आन्दोलन हो नि, त्यो त अटोमेटिक जन्मे आन्दोलन त होइन नि, राज्य विखण्डन त हुन लागेको छैन नि त। कुनै पनि राज्य विखण्डन भएर या राज्यमाथि ठुलो आपद विपद या राज्यमाथि कुनै पनि ऊ नेपाली के अरे नागरिकहरूमाथि समस्या भएर त्यो जन्मे होइन नि, त्यो त एउटा रियालिटी सोबाट जस्तै को बन्छ करोडपति जस्तै जित्नलाई, प्रोग्राम जित्नलाई ऊ जन्मेको हो कि, ऊ जन्मेको हुनाले म उसको विषयमा भन्छु, जुन रियालिटी सोबाट जन्मिन्छ नि त्यो मान्छेले चाहिँ हाम्रो रवि लामिछानेज्यूले घोषणा गर्नुभएको छ एउटा अपार्टमेन्ट, एउटा गाडी, 20 लाख रुपियाँ, ठिक छ, ब्याङ्क ब्यालेन्स 20 लाख रुपियाँ भयो भने उसलाई महिना महिना खाना पुग्यो, गाडी हो भने गाडी चढेर हिँड्न पाइयो, अपार्टमेन्ट भयो भने घर किन चाहियो, ऊ व्यक्तित्वको विकास भयो।
उसो भए तपाईँको विचारमा के हो ब्याङ्क ब्यालेन्स
मैले अघि पनि भने व्यक्तित्वको विकास भयो क्या यहाँ
यसकै लागि भ्रष्टाचार भइरहेको छ भने यो नहोस् भनेर गर्न खोजे होला नि त।
हो। म होइन त्यो त्यहाँ पनि त अनि भयो नि त, अनि उसले त फेरि कार गाडी त उपहार पायो भने त उसले अर्को पनि केही गर्न सक्छ कि, भ्रष्टाचार पनि गर्न सक्छ कि भन्ने त उसको उस निधारमा त लेखा हुँदैन, यसले गर्दैन भ्रष्टाचार, यो मान्छे सक्षम छ त भन्ने कि लेखा हुन्छ ल भन्नुहोस्। मान्छेको दिमाग त जतिखेर पनि मान्छे हो, मान्छेमा परिवर्तन हुन्छ, समय र परिस्थिति अनुसारले मान्छे परिवर्तन भइदियो भने रवि लामिछानेज्यूले यो ग्यारेन्टी लिन सक्नुहुन्छ कि सक्नुहुन्न? म
अहिलेकै परिवेशमा त्यही त तपाईँलाई मैले यही कुरा जोड्दैछु कि अब अहिले सबै अहिलेको नेतृत्वकर्ताहरूले चाहिँ आफ्नो व्यक्तित्व विकासको लागि नै यो भ्रष्टाचार गरिरहेका छन् भनेर लागिरहेको छ, अथवा भनौँ आरोपहरू आइरहेका छन्, त्यस्ता गुनासोहरू आइरहेका छन् भनेपछि उहाँले जुन सम्पन्न तरिकाले बस्नुभयो भने उहाँलाई चाहिँ आफूलाई आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने कुरा कसैले दिँदैछ भने उहाँले भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरामा ढुक्क हुनुहुन्न।
हो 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 होइन, म यस्तो छ कि नेपालको परिवेशमा चाहिँ ढुक्क हुन्न म। यदि बाहिरको परिवेश र विकसित राष्ट्रको परिवेश हो भने चाहिँ म ढुक्क हुन्छु, तर नेपालको परिवेशमा ढुक्क हुन्न। किन हुन्न भने नि, जस्तै हामीले चुन्यौँ त, छान्यौँ त, राजतन्त्र ढलिसकेपछिमा गणतन्त्र आयो, गणतन्त्रमा संविधान सभाको चुनाव भयो, दुईचोटि संविधान सभाको चुनाव भयो, संविधान बनाउन सकेन, अनि के के भयो, वर्ष वर्षपछिमा सरकार परिवर्तन भए, लिडरहरू छानेका छानेछौँ, भोट हाले हालेछौँ, पठाएका पठाएछौँ, परिवर्तन भएका भएछन्, लम्बसारवादी भएका भएछन्, खाएका खाएछन्, लुट्या लुटेछन्, अनि त्यस्ताले पनि गर्न सक्छ भन्ने तर म चाहिँ विश्वास गर्दिनँ। यदि अब जन्मिने जुन लिडर हुन्छ नि, the leader प्रोग्रामबाट जुन लिडर जन्मिन्छ नि, यदि त्यो मान्छेले सक्षम मान्छे हो भने त्यतिखेर नै हेरौँला। यो विषयमा म अहिले बोलिनँ। ऊ त्यो सक्षम छ कि छैन, उसले लुट्छ कि लुट्दैन, भ्रष्टाचार गर्छ कि गर्दैन, पछि उसलाई जनताले पत्याएर भोट हाल्छ कि हाल्दैनन् त्यो मान्छेलाई। त्यो लिडर जुन कार्यक्रमबाट जन्मेको लिडर पनि चुनावमा त जानु पऱ्यो नि, सिस्टममा त जानु पऱ्यो नि। सिस्टममा गइसकेपछि जनताले भोट हाले पो ऊ त लिडर एउटा देशको नेतृत्व गर्ने एउटा कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री जे पनि हुनु पऱ्यो नि त।
यहाँ त स्पष्ट भनेको छ आफ्नो मिसन र भिजनसहित आउनुपर्छ, म यसरी गर्छु भनेर चाहिँ आउने मान्छे मात्रै लिडर हुन सक्छ भनेको छ भनेपछि त्यसो भएपछि उसले जनताले भोट हाल्न सक्छ नि।
त्यही त नि, होइन सुन होइन उसले यदि होइन, जनता त यहाँ त विभिन्न प्रकारका जनता छ, नेपाली जनता बुझ्नुहोस् न, के अरे नेपाली जनता भेडा हुन् भन्थ्यो नि एउटा श्रेष्ठ कुन चाहिँ नेताले, कसैले नेपाली जनता त जता पनि लाग्छन् के, कहिले यता कहिले उता, अलिकति केही खानपिन भयो भने उतै लाग्ने एकछिनको लागि हो कि। तपाईँले देख्नुभयो होला यो कुरा, प्रत्यक्ष पनि देख्नुभयो होला तपाईँले। जस्तै सुन्नुहोस्, अहिलेको सरकार परिवर्तनका कुराहरू हेर्नुहोस् न, कहिले काङ्ग्रेस अगाडि आउँछ हुरुरु उसैमा भोट हाल्छन्, एक दुई शब्द कम्युनिस्टले बोल्छ उसैमा भोट हाल्छन्, फेरि कम्युनिस्टको विरोध गर्छन्, काङ्ग्रेसलाई सपोर्ट गर्छन्। यही किसिमको लिडर छान्ने नेपाली जनताको। नेपाली जनताले यदि लिडर छान्ने हो भने सक्षम व्यक्ति छान्नु पर्यो, जसरी रवि लामिछानेले छान्दैछ।
अब तपाईँले यो कुरा उठाइरहँदाखेरि नेपाली जनतालाई यसरी सम्बोधन गरिरहँदाखेरि मन लाग्छ उनीहरूको शिक्षाको स्तर पनि त हेर्नुपर्छ होला नि त। लिडरले नै शिक्षाको स्तर दिएको छैन, उसले चाहिँ चेतनादेखिको हरेक कुराहरूले चाहिँ आभास हुने कुराहरू चाहिँ उहाँले नेताहरूले पुर्याएको छैन भनेपछिमा कसलाई भोट हाल्ने कसलाई नहाल्ने भनेर ऊ सचेतै छैन भने कसरी सक्छ, कसरी गराउने त?
त्यही सचेत गराउनु पऱ्यो नि यो कार्यक्रमबाट। यो होइन, रवि लामिछानेले यो कार्यक्रम जुन गर्दैछ नि अहिलेको the leader programme, the leader प्रोग्रामबाट पनि उहाँलाई सचेत गराउनु पर्ने नेपाली नागरिकलाई, कुन मान्छे लिडर हुन सक्छ, कुन हुन सक्दैन, होइन। म त अर्को कुरा एउटा अर्को फेरि द लिडरलाई जोडेँ। The leader प्रोग्रामले अलिकति तरङ्ग मचाएको छ, किन भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि the leader यसरी छान्नु पर्दो रहेछ भन्ने किसिमको विदेशीहरू अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूले पनि यो कार्यक्रम सुनेर उहाँहरूलाई पनि अलिकति परिवर्तन भएको अवस्था मैले महसुस गरेको छु। तर ठिक कार्यक्रम ल्याउनु भयो रवि लामिछानेजीले, तर त्यहाँ अलिकति सिस्टममा जानु पऱ्यो मात्रै भन्न खोजेँ अब मैले।
अलिकति तपाईँको विचारमा सिस्टम कस्तो हुनुपर्थ्यो, कस्तोतिर भयो, के भयो?
होइन सिस्टम होइन यस्तो भयो कि सिस्टम कस्तो हुनुपर्थ्यो भने नि the leader छान्नलाई एउटा त प्रवेश निःशुल्क हुनुपर्ने हो मेरो विचारमा, तर यहाँ 1000 रुपियाँ फी तोकिएको छ, यो सरासर यो गलत हो। र अर्को कुरा the leader जस्तै एउटा हुम्ला मुगु डोल्फामा बस्ने विकट गाउँको मान्छेले उसले उसँग the leader गर्ने लिडिङ गर्ने क्षमता छ भने उसँग अहिलेलाई उसलाई 1000 रुपियाँ तिर्नलाई पैसा छैन भनेपछि उसले कहाँबाट के गर्ने? यो म रवि लामिछानेज्यूलाई मेरो क्वेसन हो। यदि ऊ मान्छेसँग पैसा छैन भने उसले के गर्ने? कार्यक्रममा भाग लिन पाउने कि नपाउने? 1000 रुपियाँ तिर्न सक्ने क्षमता भयो भने सबै 3 करोड नेपाली जनतासँग त 1000 रुपियाँ तिर्न सक्ने क्षमता नहोला या होला, अनि 3 करोडमध्ये 1 करोडले त यो यसो कार्यक्रममा भाग लिएलान्। अनि यदि क्षमताको लिडर गर्ने क्षमता भएको मान्छेले उसँग 1000 रुपियाँ छैन भन्यो भने उसले कसरी भाग लिने? यो रवि लामिछानेज्यूलाई मेरो क्वेसन हो।
कति भए हुन्थ्यो अथवा हुँदै नभए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, म्याक्सिमम् 100 रुपियाँ, म्याक्सिमम् 100 रुपियाँ, मिनिमम निःशुल्क
मिनिमम छैन, नभए हुन्थ्यो।
छैन। नभएकोले पनि भाग लिन पाउने, भएकोले पनि 100 रुपियाँ तिर्ने, र 100 रुपियाँभन्दा बढी कोही तिर्न चाहन्छन् भन्यो भने welcome छ, उहाँलाई स्वागत छ। कोहीले 50,000 तिर्छु म भाग लिन्छु भन्यो भने स्वागत छ।
अब
त्यो किसिमको व्यवस्था रवि लामिछानेज्यूले राखेको भए र सर्वसाधारण एउटा सामान्य व्यक्तिले पनि भाग लिन पाउँथ्यो कि उसँग क्षमताको विकास त हुन्थ्यो नि, चाहे उसले लिडर्स गर्ने क्षमता जजमा उसमा नपुगे पनि होइन, रियालिटी सोबाट नै उसको अलिकति क्षमता हौसला बढ्थ्यो नि। तर अलिकति फीमा म दुखित छु क्या यो विषयमा।
अब यसरी भनिरहँदाखेरि अब यो रियालिटी सो हो, तपाईँको रियालिटी सो गर्नको लागि धेरै खर्चहरू आउँछन्, त्यो खर्चहरूलाई नि त मेन्टेन गर्नुपर्छ होला नि त। त्यत्तिकै
होइन, यस्तो छ, होइन त्यो खर्चलाई यस्तो यस्तो मेन्टेन छ, तपाईँ बुझ्नुहोस् के, तपाईँ एउटा पत्रकार हो, तपाईँले कुनै पनि कार्यक्रम गर्यो भने तपाईँलाई पैसा आवश्यक पर्छ, हो मैले बुझेँ।
तपाईँ ट्र्याकबाट भनिदिनुहोस्,
सुन्नुहोस्, कुनै पनि कार्यक्रम गर्दा आवश्यक खर्च पानीको व्यवस्था गर्नुपर्छ, तर त्यहाँ स्पोन्सरहरू आउँछ नि। त्यो कार्यक्रम भन्ने त इन्टरनेसनल लेभलको कार्यक्रम हो नि, यहाँ त स्पोन्सर गर्नेहरू छन्, जस्तै रेड बुलले गर्ला, भोलि बिहान गाडी सोरुमहरूले गर्ला, अन्य विभिन्न एनजिओहरूले गर्ला,
अलि यो गरी नसकेको अवस्थामा यो आएको हुन सक्ला नि त, यो फिरिराख्नु भयो होला नि त, यसरी होला नि त।
होइन? यहाँ आउनु पनि सक्छ, होइन यो होइन यो आउन सक्छ, 100% आउँछ स्पोन्सर, 100% आउँछ, यसमा कुनै दुविधै छैन। म ग्यारेन्टीका साथ भन्छु स्पोन्सर 100% आउँछ। र अहिले फेरि अर्को मैले बिहान हो कि कहिले एउटा त्यो the leader उसमा पेजमा मैले एउटा देखाएको थिएँ, हामी गाउँ गाउँ जाँदैछौँ, बस्ती बस्ती जाँदैछौँ हामी लिडर छान्नको लागि भनेर भन्नुभएको थियो रविज्यूले। उहाँलाई चाहिँ एकदम म धन्यवाद दिन चाहन्छु र उहाँसँग यदि साथ मलाई मेरो माग्यो भने म पनि जान्छु रवि लामिछानेज्यूसँग, तर म उहाँलाई चाहिँ त्यो फी घटाइदिन र जजहरू परिवर्तन गरिदिन न साह्रै अनुरोध गर्दछु म।
तपाईँ यो द लिडरमा चाहिँ तपाईँ भाग लिनुहुन्छ कि हुन्न? अब तपाईँले भनिरहँदाखेरि तपाईँ पनि नेता,
होइन त्यो त समय होइन, त्यो त समय र परिस्थितिले बताउँछ, भाग लिने या नलिने कार्यक्रम हेर्नु पऱ्यो नि।
तपाईँ पनि एउटा युवा नेता हुनुहुन्छ, जोस जाँगरको नेता हुनुहुन्छ, यस्तो लिडर चाहिन्छ भनेर भनिराख्नु भएको छ।
होइन युवा नेता नेता भयो होइन, म होइन नेताको कुरै छैन नि भने the leader चाहियो हो कि यहाँ नेताको कुरै होइन, म नेता ऊ नेता ऊ नेता ऊ नेता भन्दा भन्दा देशै सिद्धिसक्यो, के को नेता?
लिडर भनेको नेता त हो नि। अब तपाईँ
यहाँ त देश बचाउने मान्छे चाहियो कि सक्षम व्यक्ति चाहियो। यति बुझ्नुहोस् क्या तपाईँ, सक्षम व्यक्ति, राष्ट्र जोगाउने, राष्ट्रको हितको लागि कुरा गर्ने व्यक्ति चाहियो क्या।
र हो यहाँसम्म त्यो क्षमता छ भने तपाईँ
यो कुनै त म नेता भएर मैले बोलेर हुने होइन, कुनै बाबुराम नेता भएर बाबुरामले बोलेर हुने होइन, प्रचण्ड नेता भएर प्रचण्डले बोलेर हुने होइन, केपी ओली प्रधानमन्त्री भएर केपी ओलीले बोलेर हुने होइन। ल वास्तविक राष्ट्र जोगाउनु पऱ्यो कि अबको विकल्प त के युवाको विकल्प, अब the leader पनि युवाबाट आउनुपर्छ भन्ने मेरो मान्यता।
त्यही भएर म तपाईँलाई भन्दैछु, यो प्रोग्राममा भाग लिएर तपाईँ पनि त लिडर हुन सक्नुहुन्छ नि।
अनि त्यो होइन, त्यो त समय र परिस्थितिले बताउँछ, मैले भनिसकेँ त सुरुमै, समय र परिस्थितिले बताउँछ। त्यो त कार्यक्रममा भाग लिएर होइन, सुन्नुहोस् न, कार्यक्रममा होइन, कार्यक्रममा भाग लिएर नेता बन्ने हो कि त्यत्तिकै नेता बन्ने हो कि के कसो बन्ने हो, के कसो हुने हो, त्यो त समय र परिस्थितिले बताउँछ।
गर्ने चाह्यो भने जान सकिन्छ भन्ने कुरा यहाँको मनसाय बुझ्दा भयो।
या मैले लिडर गर्नुपर्ने हो कि या मैले कसैको लिडरसिप के अरे उसको अन्डरमा बसेर मैले काम गर्नुपर्ने हो कि, चाहे देश र जनताको लागि गर्ने त हो नि, मैले राष्ट्र र जनताको लागि गर्ने हो कि। मेरो उद्देश्य भनेको 3 करोड नेपाली जोगाउने, आफ्नो देशको अस्तित्व, धर्म, इतिहास र संस्कृति बचाउनको लागि म लाग्ने हो कि।
हाम्रो टिभी नेपालको यो निमन्त्रणालाई स्वीकारेर यहाँको एउटा अपरिहार्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रो टिभीको टिमलाई पनि म धन्यवाद दिन्छु। हाम्रो टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म शुभकामना दिन चाहन्छु।